ग्लासमा आधा भएको पानीलाई आधा भरिएको भनेर हेर्ने कि आधा रित्तो भनेर हेर्ने भन्ने एउटा कथनसँग यसलाई जोडेर हेर्न सकिन्छ होला भन्ने लाग्छ। हामीले एउटा कथन सुन्यौँ भने हामी एकदम धेरै उत्साहित हुने तथ्य तथ्याङ्कहरू फेला पर्छ। सूचना प्रविधिको क्षेत्रले अहिले नेपालमा कति रोजगारी सृजना गरिरहेको छ त्यसको तथ्याङ्क, त्यो रोजगारीभित्र पनि न्यून आय भएदेखि उच्च आय भएको कति वार्षिक कति रोजगारीहरू सृजना गरिरहेको छ। यो निर्यातको सन्दर्भमा हामीले हेऱ्यौँ भने नेपालका निर्यातजन्य उद्योगहरूको तुलनामा छोटो समयमा यो कसरी सबभन्दा पहिलो लहरमा उभिन आएको छ। यसले यो क्षेत्रबाट हामीले नेट फरेन करेन्सीको जुन हाम्रो आर्जन छ त्यो आर्जन जति महत्त्वपूर्ण छ त्यो आर्जनबाट चाहिँ त्यसले क्रिएट गर्ने भ्यालु, त्यसको बचत त्यतिकै महत्त्वपूर्ण छ। त्यो सन्दर्भमा हेऱ्यो भने यो अरू क्षेत्रहरूको तुलनामा कति धेरै अगाडि छ। वर्षमा हामीले यो क्षेत्रमा कति नौजवानहरू आफै कुनै एउटा ठुलो संस्थाभित्र संरचनाभित्र नबसिकन पनि हामीले 101 उद्यमीहरू यो क्षेत्रमा कति आइरहेका छन्, नेपाली स्टार्टअपहरू कति सुरु भएका छन्, कतिले नेपालभित्र मात्रै होइन रिजनल लेभलमा ग्लोबल लेभलमा समेत पनि आफ्नो एउटा छुट्टै नाम स्थापित गरिसकेका छन्। यो सबै तथ्य तथ्याङ्कहरूलाई एक लहरमा हामीले भन्यौँ भने यसले एकदम हामीलाई उत्साहित हुने एउटा चित्र हाम्रो अगाडि दिन्छ। त्यसबाट हामीले उत्साहित हुन्छौँ पनि, हुनु पनि पर्छ। तर सँगै फेरि अर्को एउटा पाटो हामीले छुटाउनु हुन्न भन्ने लाग्छ। यसलाई हामीले फेरि यो ग्लोबल सिनेरियोमा राखेर तुलना गऱ्यौँ भने थुप्रै इन्डिकेटर्सहरूमा ग्लोबल आइसिटी डेभलपमेन्ट इन्डेक्समा राखेर हामीले हेऱ्यौँ भने, ग्लोबल इनोभेसन इन्डेक्समा राखेर हामीले हेऱ्यौँ भने, हाम्रो नेटवर्क रेडिनेस इन्डेक्समा राखेर हामीले हेऱ्यौँ भने, नलेज इन्फ्रास्ट्रक्चर इन्डेक्समा राखेर हेऱ्यौँ भने, मैले सर एकचोटि हेरेको थिएँ। त्यो हेर्दै गर्दाखेरि चाहिँ हामीहरू सबै ठाउँमा कुनैमा 110, कुनैमा 109, कुनैमा 112 भनेको हामीहरू चाहिँ 50-60वटा देश हामीभन्दा मुनि प्रत्येकमा 50-60वटा देशहरू मात्रै छ। अर्थात् हामी बिच बिचसम्म नै पुग्न सकेका छैनौँ। हामीले रोजगारी सृजना गरेको तथ्याङ्क वा चाहिँ इम्पोर्ट गरेको तथ्याङ्क वा यसले कुल राष्ट्र उत्पादनमा पुर्याएको योगदानको तथ्याङ्क पनि फेरि चाहिँ भियतनामसँग वा बङ्गलादेशसँग वा भारतसँग वा यस्तो खालको देशहरूसँग तुलना गरेर हेऱ्यौँ भने पनि हामी त्यहाँनिर पनि हामी अझै पछाडि रहेका थुप्रै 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 तथ्य तथ्याङ्कहरू हाम्रो अगाडि आउँछ। यसले हामीलाई यो दुइटैलाई एकै ठाउँमा राखेर हेऱ्यो भने यसले हामीलाई ठिक ठाउँमा उभ्याउँछ भन्ने मेरो बुझाइ हो। ग्लास आधा भरि पनि छ, आधा खाली पनि छ। ग्लासमा आधा पानी छ। त्यसैले आधा भरि छ भनेर एकदमै धेरै उत्साहित हुने कुराले पनि हामीलाई गर्नुपर्ने कुराहरूबाट पर लिएर जान्छ। हामी एकैपटक कहाँ पुग्छौँ भने नेपालमा त आइटीको सेक्टरमा यति धेरै कामहरू भइसक्यो, यति धेरै भइरहेको छ भन्नेतिर लिएर जान्छ। खास गरिकन मैले भनिरहेको चाहिँ हामीहरू जस्तो पोलिसी बनाउने ठाउँमा बसिरहेका मानिसहरूलाई।
टिप्स चाहिँ हजुरले पढ्नु भएको, हजुरले भन्नुभएको बेला लगाइदिने हो।
फेरि के पनि भएको छैन, हामीले त आजसम्म केही गर्नै सकेका छैनौँ, सबैतिर हामी पछाडि पछाडि मात्र छौँ भनेर भन्यो भने पनि त्यसले हामीलाई अगाडि बढ्नका निम्ति चाहिने जुन एनर्जी हो त्यो पनि लिँदैन।
सँगै हो। अँ, अनि त्यो नाम मिस्टेक भएन क्या, गगन पौडेल भएको त्यो भएर फेरि त्यतिखेर ठ्याक्क हजुरले गगन पौडेल भनेर ठ्याक्कै भन्नुभएको थियो क्या।
त्यसै ग्रोथ योभन्दा धेरै कुरा हामीले गर्न सक्थ्यौँ यो सेक्टरमा, हामी धेरै कुराहरू गऱ्यौँ पनि, तर योभन्दा धेरै बढी गर्न सक्थ्यौँ।
ठिक छ, हजुरले रहेछ, हजुरले ठ्याक्कै रहेछ।
हामी केही कुराहरूमा चुक्यौँ, हामीले केही कुराहरू मिस गऱ्यौँ, तर हामीले त्यो कुरा रियलाइज गरेका छौँ।
अँ, क्रमबद्ध छ। यहाँसम्म हजुर यो उसम्म उ गरेर ठ्याक्क हजुरले पढ्नु भएको बेला सँगै लगाइदिने होइन।
अब योभन्दा बढी ढिलो गर्नु हुँदैन। अब पनि ढिलो गऱ्यो भने चाहिँ हामी एउटा ठुलो अवसरबाट चुक्छौँ। कि मैले आफूलाई लागेको कुरा पटक पटक भन्दै दोहोऱ्याउँदै आइरहेको कुरा 1990 पछाडिको एउटा अवसर थियो, 46 साल पछाडि नेपाल ओपन अप भएको बेलामा म्यानुफ्याक्चरिङको एउटा ठुलो अवसर हामीसँग थियो। म्यानुफ्याक्चरिङको त्यो एउटा समय 48 सालपछि प्रारम्भ पनि भयो, तर it was short live, एकदम छोटो भयो। हामीले अवसर गुमायौँ, कसैलाई दोष नदिउँ, विभिन्न कारणले गर्दा त्यो अवसर हाम्रो गुम्यो। हामी एकैचोटि म्यानुफ्याक्चरिङमा राम्रोसँग खुट्टा नटेकिकन सर्भिसमा हामीहरू छिर्यौँ, त्यसले हामीलाई भरथेक त गर्यो, तर हाम्रो दह्रो खुट्टाहरू टेक्ने अवस्था बनेन। अहिले नलेज इकोनोमीको नयाँ युग प्रारम्भ भएको बेलामा हामीले राम्रोसँग ध्यान दिन सक्यौँ भने हामी अवसरहरू छोप्न सक्छौँ। यो सन्दर्भमा नेपाललाई डिजिटल नेसन बनाउने भनेर डिजिटल नेपाल फ्रेमवर्क सरकारको तहबाट निर्णय गरेर सुरु गरेको छ। यो आफैमा सकारात्मक छ। यसका केही महत्त्वाकांक्षी लक्ष्यहरू छन्, यसका थुप्रै कार्यक्रमहरू यस सन्दर्भमा बनाइएको छ, केही टार्गेट्सहरू राखिएको छ। आफैमा यो सङ्कल्प आफैमा महत्त्वपूर्णहरू छ। तर यसभित्र भनिएका कुराहरूका सन्दर्भमा जुन सुधारहरू हामीले जुन गतिमा गर्नुपर्ने हो त्यो सन्दर्भमा भने एकपटक अडिएर हामीले हाम्रो गति ठिक भइरहेको छ त हामीले एकपटक चाहिँ अडिएर एकपटक समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। केही समय अगाडि अघि उद्घोषक साथीले पनि भन्नुभयो, एउटा सन्दर्भ थियो, निर्वाचनको सन्दर्भ थियो, मेरा केही आफ्ना अभिव्यक्तिहरू थिए, त्यसको आफ्ना मेरो आफ्ना पुष्टाइहरू छन्, म त्यतातिर जान्न। तर त्यसले एउटा बहस प्रारम्भ गर्यो, मलाई त्यसले खुसी लाग्ने कुरा नै भयो। त्यो बहसको लगत्तै पछाडि यो क्षेत्रमा काम गरिराख्नुभएका केही स्थापित साथीहरू, केही नवयुवाहरू साथीहरू सम्पर्कमा आउनु पनि भयो र यो सेक्टरमा गर्न सकिने केही सुधारहरूका बारेमा अन्तर्क्रियाका क्रममा बताउनु पनि भयो। त्यसलाई हामीले एक ठाउँमा राख्यौँ। सानसानो सुधारहरू थिए, तर त्यो सुधारबाट केही कुराहरूको इन्डिकेसन दिन सकिन्छ भनेर संयोगले म आफै पनि त्यो काम गर्ने ठाउँमा थिएँ। त्यो इन्डिकेसन दिन सकिन्छ भनेर ठानेर साथीभाइकै छलफलबाट आएका कुराहरूलाई लिएर गएर हामीले कानुनी सुधारको डालोमा त्यसलाई हाल्यौँ र केही समय अगाडिको अध्यादेशबाट यो क्षेत्रमा केही सुधारका कामहरू पनि भए। तर त्यो एकदम सानो, एकदमै प्रारम्भिक हो, एकदमै थोरै हो, तर प्रारम्भ भने हो। केही न केही सुधारहरू त्यसबाट भएको छ, त्यसले अलिकति भए पनि सकारात्मक वातावरण बनाएको छ। तर अब मलाई लाग्छ अब हामीले यो फर्स्ट राउन्ड सकियो भनेर चित्त बुझाएर बस्ने कि सेकेन्ड राउन्ड तुरुन्त सुरु गर्नुपर्नेछ। र सेकेन्ड राउन्ड सुरु गर्ने कुराको सन्दर्भमा मैले पछिल्लो भेटमा मात्रै प्रधानमन्त्रीजी र मेरो पार्टीको सभापति समेत हुनुभएको पछिल्लो बैठक, जुन बैठकमा केही कानुनहरूको बारेमा कुराकानी भएको थियो, मैले यो विषय फेरि उहाँहरूको बिचमा राखेको छु कि सरकारले आफ्नो सरकारको कामहरू गर्ने हो, सरकारको दैनिक कामहरूमा हाम्रो रुचि छैन भन्दा पनि हामी सरकारै बसेको साथीहरूले जिम्मा लिनुपर्छ। त्योभन्दा बाहिर बसेको साथीहरूले जिम्मा पनि लिनुहुन्न, जिम्मा लाइनु पनि हुन्न। डे टु डे गभर्मेन्टको काम सरकार बसेको साथीहरूले गर्नुहोस्। तर हामी सरकारसँग सम्बद्ध भएको दलहरूले हामी केमा काम गर्न चाहन्छौँ भने हामी पोलिसी रिफर्मको कुरामा काम गर्न चाहन्छौँ। त्यसैले मेरो संलग्नता चाहिँ नीतिगत सुधारका सन्दर्भमा चाहिँ म संलग्न हुन पनि चाहन्छु, म त्यसमा नेतृत्व गर्न पनि चाहन्छु, म त्यसमा दुःख गर्न चाहन्छु, काम गर्न चाहन्छु। र त्यो नीतिगत सुधारको क्षेत्रहरूमध्येको हात हालिसकेको क्षेत्र र थप हात हाल्न चाहेको क्षेत्र भनेको सूचना प्रविधिको क्षेत्र नै हो। यी अरू क्षेत्रहरूमध्येको एउटा महत्त्वपूर्ण क्षेत्र। यो भनिकन उहाँहरूसँग कुरा गर्दाखेरि दुवैजना प्रधानमन्त्रीले पनि र सभापतिजीले पनि यो विषयका सन्दर्भमा सेकेन्ड राउन्ड अस्ति जुन पहिलो राउन्ड हामी अध्यादेशबाट के सुधारहरू गऱ्यौँ, सेकेन्ड राउन्डको सुधारको कामहरू गर्ने कुराहरूको सन्दर्भमा काम गर्ने कुरामा हामीले थप वातावरण बनाउँछु भन्ने कुराको एउटा कमिटमेन्ट राख्नुभएको छ। मैले त्यसलाई सकारात्मक रूपले लिएको छु र त्यसमा हामी थप काम गर्न चाहन्छौँ। यो सन्दर्भमा अबको हाम्रो अनुरोध भनेको चाहिँ यो क्षेत्रमा काम गरिराख्नुभएको प्राज्ञहरू यहाँ हुनुहुन्छ, प्र्याक्टिसनरहरू हुनुहुन्छ, निजी क्षेत्रको साथीहरू हुनुहुन्छ। अब हामीले जसरी फर्स्ट राउन्डमा हामीले केही सुधारहरू गऱ्यौँ, सानसानो सुधारहरू, अब सेकेन्ड राउन्डमा हामीहरू त्यस्तै खालको चाहिँ लो ह्याङ्गिङ, तर तुरुन्त हामीले गर्नु, लो ह्याङ्गिङ छ भने तुरुन्त त गर्न सकिने भइहाल्यो, धेरै रिसोर्सेसहरू नचाहिने, धेरै कुराहरूमा सोचिराख्नु नपर्ने तर गर्न सकिने कामहरू सेकेन्ड राउन्डमा गरेर थप विश्वासको वातावरण बनाउँ भन्ने मेरो चाहिँ प्रस्ताव यसमा छ। जस्तो छलफलमा अझै पनि यहाँ हामी कार्यक्रम थोरै ढिलो सुरु भयो, मेरो लागि एकदम चाहिँ फलवर्धक पनि भयो। म यहाँ हामीहरू अनौपचारिक ढङ्गले बस्दै गर्दा सबैको कुराहरू सुन्दै सुनिरहेको थिएँ। यस्तै बेला म सिक्ने कुराहरू भनेको पनि योभन्दा अघिल्लो कार्यक्रममा पनि थुप्रै कुराहरू सुने, आजभोलि यसमा आएका अन्तर्वार्ताहरू हेर्छु, सुन्छु, पढ्छु, यो क्षेत्रमा काम गरेको साथीहरू सिक्ने कोसिस गर्छु। यसबाट केही कुराहरू हामीले नोट गरेका छौँ, तर त्यसलाई अझै तपाईँहरूसँग बसेर हामी यसलाई अझै यसलाई हामीहरू थप ठिक हो कि होइन भनेर प्रश्न बनाउन चाहन्छौँ। जस्तो उदाहरणको लागि इन्टरनेटको शुल्क यत्तिकै महँगो राखेर यो क्षेत्रमा हामीले गर्न सकिने सुधार चाहिँ ठिक ढङ्गले गर्न सकिँदैन। त्यसै इन्टरनेटको शुल्कका सन्दर्भमा चाहिँ यसलाई हामी एकातिर आवश्यकता पनि हो भन्ने, यो नै हाम्रो चाहिँ हाइवे पनि हो भनेर भन्ने, तर शुल्कका सन्दर्भमा चाहिँ यस्तै धारणा राख्ने कुरा उपयुक्त छैन भन्ने यो विषय चाहिँ हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण हो भने हामी यो विषयमा काम गर्न चाहन्छौँ। IT बोर्डको कुरा छ, अहिले पनि कुरा आयो, हामी अनौपचारिक छलफल बस्दै गर्दाखेरि हामीका डेटा एक्सचेन्ज गर्ने मेकानिजमहरू चाहिँ कानुन तय यसलाई ठिक बनाउनुपर्छ भन्ने कुरा हामीले नोट गरेको अर्को कुरा छ। खास गरी सूचना प्रविधि यो क्षेत्रमा चाहिँ यसलाई हामीले उद्योग भनिरहँदै गर्दाखेरि यो उद्योगमा चाहिँ हाम्रो अहिले प्रचलित जुन चाहिँ श्रम कानुन लगायतका कानुनहरू छन्, थुप्रै कुराहरू चाहिँ यो कानुनले यसलाई चिन्दैन, बुझ्दैन वा यो क्षेत्रका समस्यालाई चिन्दैन। त्यस कारणले गर्दा यसका सन्दर्भमा केही विशिष्ट व्यवस्थाहरू गर्नुपर्छ, यो कुराहरू छ। केही कुराहरू चाहिँ ऐनमा छ, तर जस्तो उदाहरणको लागि दूरसञ्चार नियमावली, पूर्वाधार सेयरिङको नियमावली, यस्तो सानसानो कुराहरू भने जुन कुराहरू गभर्मेन्टको एक निर्णयबाट हुने कुराहरू नभएर अड्केर बसेको छ, यो कुराहरूलाई एक्सपर्टाइज गर्नुपर्छ भन्ने यो कुराहरूमा हाम्रो ध्यान पुगेर हामीले सायद यी कामहरू गर्नुपर्ने होला भनेर टिपेका छौँ।
हामीले बनाएको नीतिहरू जतिखेर बनायौँ, त्यो नीतिहरू बनाउँदै गर्दाखेरि एआईको कुरा, रोबोटिक्सको कुरा लगायतका यस्ता थुप्रै कुराहरू चाहिँ त्यो बेलामा कम महत्त्वपूर्ण थिए। अहिले असाध्यै धेरै महत्त्वपूर्ण भएर आएको हुनाले गर्दा नीतिमा चाहिने स्पष्टता पनि अर्को खोजी भएको विषयको रूपमा हामीले पायौँ। अर्को एउटा महत्त्वपूर्ण कुरा जसको छलफल अहिले हामी सुरु गरेका छौँ कि यो एउटा स्थापित भएको IT कम्पनीको यो भिएटीको इस्यु जसरी आयो, यो इस्यु आइसके पछाडि चाहिँ खास गरिकन हाम्रो कर कानुनमा भएको केही व्यवस्थाहरू, त्यो कर कानुनमा भएको केही व्यवस्थाहरूमा त्यसलाई हामीले अलिकति प्रेडिक्टेबल र त्यसलाई सहज बनाएनौँ भने चाहिँ नेपालमा त्यो कारणले खास गरी हाम्रो कर कानुनमा भएको केही व्यवस्थाको कारणले गर्दाखेरि पनि IT industry थप फस्ट हुन सक्दैन। यसमा थप सजिलो बनाउनु पर्छ भन्ने अर्को विषय छ। यसै गरिकन चाहिँ यो सरकारले प्रत्येकचोटि बजेटमा स्टार्टअपको कुराहरू गर्ने, बिना धितो ऋणहरू प्राप्त हुन्छ भनेर भन्ने, तर व्यवहारमा जाँदै गर्दाखेरि चाहिँ सानसाना भर्खर स्टार्ट सुरु गर्न खोजिरहेका चाहिँ सानसाना उद्यमीहरूलाई यी विषयका सन्दर्भमा जुन सहजता हुनुपर्ने त्यो सहजता नभएको, यो चाहिँ कानुनमा व्यवस्था भएको, नीतिमा व्यवस्था भएको, सरकारले बोलेको तर व्यवहारमा जाँदै गर्दाखेरि चाहे त्यो डलर कार्डमा राखेको सीमाको कुरा होला, चाहे त्यो भुक्तानी प्रणालीमा भएको अप्ठ्यारोका कुराहरू होलान्, जटिलताको पनि एउटा सूची हामीले तयार गरेका छौँ कि यो क्षेत्रमा काम गरेका साथीहरूसँग कुराकानी गर्दाखेरि गभर्मेन्टले बोलेको, गभर्मेन्टले भनेको, ऐन नियममा व्यवस्था भएको तर व्यवहारमा प्राप्त नगरेको, केही कुराहरू ऐन नियममा भएको नियमहरू नबनाइदिएको कारणले गर्दा नभएको, केही कुराहरू चाहिँ अघि मैले भनेको कर कानुन जस्तो व्यवस्थाहरू लगायतको, इन्टरनेटको शुल्क जस्ता विषयहरू लगायतका केही विषयहरूमा चाहिँ हामीले तत्काल बदल्नुपर्ने केही कुराहरू छन् जो सायद अब हामीले अर्को काम गर्नुपर्ने सेकेन्ड राउन्डको काम चाहिँ मैले यसलाई भन्छु। थर्ड राउन्डको काम भनेको चाहिँ हामीले आइसोलेसनमा मात्रै हाम्रो यो सेक्टरलाई यहाँ नेपालमा मात्रै हामी छौँ भनेर हेरेर हुँदो रहेको छ, किनकि यसमा त सँगसँगै भारतले पनि काम गरिरहेको छ, सँगसँगै बङ्गलादेशले पनि काम गरिरहेको छ, सँगसँगै फिलिपिन्सले पनि काम गरिरहेको छ, ती सबै पनि काम गरिरहेका छन्। हामीले जे देखेका छौँ उनीहरूले पनि देखेका छन्। हामीले जुन बजार छ भनेर भनिरहेका छौँ त्यो बजार हाम्रो लागि जस्तै उनीहरूलाई पनि उपलब्धता छ। त्यस कारणले गर्दा कसले के गरिरहेको छ भन्ने कुरा पनि सँगसँगै राखेर हेर्नुपर्ने रहेछ। यही सन्दर्भमा हामीले खालि हाम्रै छिमेकको भारत हामीले हेऱ्यौँ भने छिमेकको भारतले यसपालिको बजेटमा लिएर आएको यो एन्जल कम्पनीजहरूको लागि चाहिँ म ट्याक्स लगाउँदिनँ भन्ने विषयदेखि फन्ड अफ फन्ड्स भनेर एउटा नयाँ घोषणा गरेको छ। स्टार्टअपको सन्दर्भमा गरेका निर्णयहरू हामीले हेऱ्यौँ भने एआईको एडप्टेसनको लागि मात्रै मैले यसो हेरेको थिएँ 2000 करोडको फन्ड बनाएको छ। यो चाहिँ म त्यहाँभित्र भएका गभर्मेन्टको विभिन्न निकायहरूमा चाहिँ म यसको एडप्टेसनको लागि मैले यसको खर्च गर्छु भनेर एआईको एजुकेसनको लागि चाहिँ करिब करिब 1000 करोडको अर्को छुट्टै बजेट छुट्याएको रहेछ। यस्तो यसो हेरेको भारतको बजेटमा यसमा के के आएको रहेछ भनेर भनेको कति हो कति हो योसँग मात्र तुलना गरेर हेऱ्यो भने त्यस्तो फरवर्ड लुकिङ छ। अब हामीहरू एक ठाउँमा अड्केका छौँ, अब अलिकति लिप फरवर्ड लिनुको लागि केही नयाँ कुरामा जानुपर्छ भन्ने ढङ्गले सोचेर गरिएको यो खालको कुरा रहेछ भने सायद नेपालले यो सेकेन्ड राउन्ड भनेको मैले चाहिँ एकदम 3-4 महिना 5 महिना 6 महिनामा गर्न सकिने कामहरू छ यो, चाहे त्यो लेबर एक्टमा गरेको संशोधन होला, चाहे यी कुराहरू होला। सेकेन्ड राउन्डको काम सकिन साथै हामीले त्यस पछाडि चाहिँ हाम्रो यो थर्ड राउन्डको कुरामा चाहिँ हामीले अलिकति हाम्रो प्रतिस्पर्धी देशहरू वा हामीले जोसँगै हामीले काम गर्नुपर्ने छ उनीहरूले गरिरहेको कुराहरूलाई सिकेर त्यस पछाडि गभर्मेन्टले गर्नुपर्ने केही कुराहरू हामीले सब सँगसँगै राखेर हेर्नुपर्ने हुन्छ होला। चाहे हाम्रो इन्टरनेटको स्पिडको कुरा होला, अघि नै पनि कुरा आयो, हाम्रो चाहिँ कतिपय हाम्रो डेटासँग सम्बन्धित लजहरू हामीले थुप्रै बनाउनु पर्नेछ। तर यो सबै कुराहरू मेरो कामको अनुभवको आधारमा यो प्रायोरिटी हो मेरो भनेर भन्यो भने 3 महिनामा गर्न सकिन्छ। यो प्रायोरिटी होइन अथवा पोलिटिकल क्ल्यारिटी भएन भने अघि हामीले त्यही पूर्वाधार सेयरिङको नियमावली जस्तो वा दूरसञ्चारको नियमावली जस्तो ऐन बनाइसके पछाडि पनि 2 वर्ष 3 वर्ष 4 वर्ष त्यो घुमेर बस्छ। मैले यो कुरा किन उठाइरहेको भने अहिले एउटा माहौल बनिरहेको देखिरहेको छु म। जतिखेर हामीहरू पहिलोपटक संविधान सभामा हामीहरू आयौँ त्यो बेलामा फर्स्ट त्यो बेलामा हामीले पार्लियामेन्टभित्र यो सूचना प्रविधिमा रुचि राख्ने सांसदहरूको एउटा ककस बनाएका थियौँ। त्यतिखेर मलाई लाग्छ विप्लवमान श्रेष्ठ जस्तो लाग्छ मलाई क्यानमा हुनुहुन्थ्यो। त्यो बेलामा हाम्रो अर्को एकजना भीमदाई भन्ने हुनुहुन्थ्यो, म सम्झन्छु पुरानो उहाँहरू, हामीहरू उहाँहरूसँग बस्थ्यौँ, त्यो ककस बनाएका थियौँ, कुराकानी गर्थ्यौँ। त्यो बेला एकदम प्रारम्भ थियो। त्यतिखेर चाहिँ अलिकति थोरै एउटा माहौल बनेको थियो, हामीले केही सुधारका कामहरू थोरै गर्ने कोसिस गऱ्यौँ। तर हामी त्यो बेलामा त्यो लास्ट बेन्चर जस्तो एमपिजहरू थियौँ, एकदम जुनियर एमपिजहरू, हाम्रो कुरा एकदम कम सुनाइ हुने अवस्था थियो। माहौल बनायौँ, एडभोकेसी गऱ्यौँ, अलिअलि हल्ला गऱ्यौँ, तर एकदम ठ्याक्कै टुङ्गिने गरिकन हस्तक्षेप गर्ने अवस्था थिएन। तर अहिले हाम्रो अवस्था फरक छ, हामी कतिपय कुराहरूलाई टुङ्ग्याउने गरिकन लिएर जान सक्छौँ। म माहौल बनिरहेको देखिरहेको छु, किनकि मैले अस्ति पनि भने साथीहरूको बिचमा चाहिँ बालुवाटारको कोठामा राति 11-12 बजेसम्म सूचना प्रविधिको विषयमा चाहिँ यो हेर्दा सानो कुरा होला कि नेपालको सूचना प्रविधिका कम्पनीहरूलाई विदेशमा कम्पनी खोल्न दिने कुरा भनेको सानो कुरा थियो, सानो कुरा नै पनि हो, धेरै ठुलो कुरा होइन। तर बालुवाटारको कोठामा 11-12 बजे त्यो विषयमा छलफल गराउन सक्नु भनेको पनि म उपलब्धि ठान्छु, त्यहाँसम्म पुर्याउन सक्नु भनेको पनि। त्यसरी यो मैले सङ्केत के कुरा हो, यो माहौल बनिरहेको छ, यो माहौल बनेको बेलामा अब हिट गर्ने बेला हो। त्यसरी यो सेकेन्ड राउन्डको के कुरा नटुङ्ग्याउँ र सँगसँगै यो थर्ड राउन्डमा गर्ने केही सुधारको कुराहरू गरौँ। र त्यस पछाडिको अर्को मलाई लागेको कुरा राख्छु र म टुङ्ग्याउँछु भने यो सँगसँगै गर्नुपर्ने अलिकति लङ टर्ममा हामीले ध्यान दिएर गर्नुपर्ने कुराहरू भनेको चाहिँ हाम्रो एजुकेसन सिस्टममा हामीले गर्नुपर्ने केही कामहरू छ। किनकि नलेज इकोनोमीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको ह्युमन रिसोर्स नै हो। ह्युमन रिसोर्सको सन्दर्भमा चाहिँ हाम्रो अझै पनि जसरी ध्यान पुग्नुपर्ने पुगेको छैन। यसको पनि दुईवटा तिनवटा पाटो छ भन्ने छ मेरो। एउटा हामीहरूले एकदमै कम ध्यान दिइरहेको विषय भनेको चाहिँ हाम्रो विद्यालयमा अहिले पढिरहेका केटाकेटीहरू हाम्रो इन्डस्ट्रीले जस्तो खालको म्यान पावर अब खोजिरहेको छ वा खोज्छ अबको 5-6 वर्षपछि, हाम्रो यहाँको IT इन्डस्ट्रीले 5-6 वर्षपछि खोज्ने म्यान पावरको लागि खोज्ने उसले खोज्ने जस्तो जनशक्तिको लागि हाम्रो क्लासरुममा तयार भएका केटाकेटीहरू त्यसको बिचमा म्याच हुन्छ कि हुँदैन? हाम्रो तल सानसानो अहिले क्लासरुममा तयार भएको कुराहरू पार्लियामेन्टमा अहिले शिक्षा विधेयकमा छलफल भइरहेको छ। हाम्रो सूचना प्रविधिको क्षेत्र हामीले जुन इन्डस्ट्री यसको भविष्य छ भनेर भनिरहेका छौँ, त्यसको र त्यसको झट्टै हेर्दै गर्दा साइनो परेको देखिँदैन, तर म एकदम गहिरो साइनो छ भनेर भन्छु। किनकि अहिले हाम्रो नेसनल डेटाले के देखाउँछ, हाम्रो बेसिक म्याथ्सको लर्निङ 32% मात्रै छ, साइन्सको लर्निङ 35% मात्रै छ, अङ्ग्रेजी थोरै माथि बढेको छ। यो भनेको म्याथ र साइन्स त गएको 7-8 वर्षमा पहिलाभन्दा तल गयो। म्याथ र साइन्सको लर्निङ पहिलाभन्दा तल गएको हाम्रो कक्षा 1, 2, 3, 4, 5 मा पढ्ने बच्चाहरू छ। अझ उसको अर्ली चाइल्डहुडको हिस्ट्री हेऱ्यो भनेदेखि भने करिब करिब चाहिँ 28% स्टन्टिङ भएको, स्टन्टिङको त्यस्तै अवस्था छ, कुपोषणको त्यस्तै अवस्था छ। त्यो अवस्था भएको हाम्रो केटाकेटीहरू अझ अहिले पछिल्लो समयमा त सबभन्दा कुपोषण कहाँनिर डरलाग्दो देखिएको छ, अर्बन एरिया। हामीलाई के लागेको छ, बाआमा कतार मलेसिया काम गर्न जानुभएको छ, दुई पैसा मेहनत गरेर कमाएर पठाउनु भएको छ, गाउँबाट बसाइसराई गरेर सहरमा आएको छ परिवार, केटाकेटीलाई प्राइभेट स्कुलमा लगेर राखेको छ, राम्रो पढिरहेको छ भन्ने सोचाइ बनेको छ। तर त्यो अर्बन एरियामा देखेको न्युट्रिसनको डरलाग्दो प्रब्लम जसरी बढ्दै गएको छ, मालन्युट्रिसनको प्रब्लम जसरी बढ्दै गएको छ, त्यसले गर्दा उसको त्यो कग्निटिभ उसको जुन क्षमता छ त्यो क्षमतामै क्वेसन आइसकेको हुनाले गर्दाखेरि अब अलिक पछाडि न उसलाई म्याथ बुझाउन सक्छौँ, न साइन्स बुझाउन सक्छौँ, न नयाँ न उसलाई क्रिटिकल बनाउन सक्छौँ। अनि त्यसपछि गएर भोलि गएर 9-10 मा गएर जति भोगाउँछौँ भने पनि तयार गर्छौँ भने पनि हामी उसलाई पढाउन सक्दैनौँ। त्यसैले यसलाई इकोसिस्टममा राखेर हेऱ्यो भने हाम्रो वर्क फोर्स जुन हो त्यो नै हाम्रो सबभन्दा ठुलो ताकत हो, सबभन्दा ठुलो सम्पत्ति हो। त्यसैले मैले अहिले एडभोकेसी गरिरहेको जुन कोसिस गरिरहेको छु, लोकल गभर्मेन्टलाई तपाईँहरूले एकदमै धेरै अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्नु पऱ्यो। ठुल्ठुलो स्कुल बिल्डिङ, ठुल्ठुलो भवन बनाउने कुरा छाडिदिनुहोस्। सबैले बाटो बनाउनु पर्दैन, सबैले पुल बनाउनु पर्दैन। गर्भावस्थामा रहेको आमाको बारेमा काम गर्नुहोस्, त्यहाँ गर्ने इन्भेस्टमेन्टले अर्थ राख्छ, किनकि त्यहाँ गर्ने इन्भेस्टमेन्टले भोलि वर्कफोर्स तयार गर्नेछ। अर्ली चाइल्डहुड डेभलपमेन्टमा काम गर्नुहोस्, बच्चाहरूको स्टन्टिङमा काम गर्नुहोस्, बच्चाहरूको न्युट्रिसनमा काम गर्नुहोस्। यसले कसलाई दिन्छ भने यसको लिङ्केज भोलिको नलेज इकोनोमीसँग छ, IT इन्डस्ट्रीसँग छ। हाम्रो केटाकेटीहरू त्यहाँ ठिक ढङ्गले पढिरहेका छैनन्, ठिक ढङ्गले तयार भएका छैनन् भन्ने एउटा पाटो यो। दोस्रो पाटो यो इन्डस्ट्रीको साथीहरूसँग बसेर तत्काल हामीले कुरा गर्नुपर्ने कुराहरू भनेको चाहिँ यो एजुकेसन टोटल यो IT अब एजुकेसनको सन्दर्भमै हामीले नयाँ ढङ्गले सोच्नुपर्ने अवस्था आयो होला सायद। युनिभर्सिटीका यहाँ हाम्रो सञ्जीव सर यहाँ हुनुहुन्छ, हाम्रो आफ्नो विश्वविद्यालयमा जे कुरा पढाइ भएको छ, सिटिबिटीमा जे कुरा पढाइ भएको छ, इन्डस्ट्री, युनिभर्सिटी, सिटिबिटी, स्कुल एक ठाउँ आएर बसेर ग्याप कहाँनिर छ? अघि मलाई यहाँ बाहिर बसेको साथीले भन्दै हुनुहुन्थ्यो कि एक खालको मान्छेहरू हाम्रो हामी नम्बर अफ ग्रेजुएट भनिरहेको छौँ, एक वर्षमा यतिजना पढायो भनिरहेको छौँ, यतिवटा बिसिए निस्क्यो, यतिवटा बिआइटी निस्क्यो, यतिवटा इन्जिनियर निस्क्यो, यतिवटा सफ्टवेयर डेभलपर्स निस्क्यो भनिरहेको छौँ। तर इन्डस्ट्रीले खोजे जस्तो मान्छे आइरहेको छैन, इन्डस्ट्रीले खोजे जस्तो मान्छे आइरहेको छैन भनेर भन्यो भनेदेखि पनि त्यहाँनिर पनि अर्को एउटा समस्या होला। सायद हामीले अर्को काम गर्नुपर्ने एरिया यो पनि होला। अर्को हामीले काम गर्नुपर्ने एरिया भनेको चाहिँ वर्ल्ड इकोनोमिक फोरमकै डेटाले भन्छ कि 2030सम्मको उनीहरूको डेटाले मजाले राख्छ कि कति अहिले मान्छेले गरिरहेको काम अब मेसिनले गर्छ सबै सेक्टर्समा, त्यसमाथि पनि आइटीको सेक्टरमा हामीले पछिल्लो गएको 8-10 वर्ष 15-20 वर्ष भनौँ न एक प्रकारले हामीलाई आएको एडभान्टेज भनेको हामीले कहाँनिर प्राप्त गरेको हो भने हामीहरूसँग चाहिँ त्यो इन्ट्री लेभलमा हामीले थुप्रै मान्छेहरू हाम्रो काम पाउने भयो, हामीले आउटसोर्सिङबाट कामहरू लिने भयो, सबै कुराहरू भयो। अब यो सेक्टरै आफै श्रिङ्क भएर गइसके पछाडि त हिजो त्यही सेक्टरमा काम पाइरहेको मान्छेहरू त जबलेस हुने भयो नि त हाम्रो सन्दर्भमा त। त्यसैले हिजो जसले काम पाइरहेको थियो काम नपाउने भयो, तर नयाँ कामहरू फेरि सिर्जना हुने भयो। हामी त्योसँग जुझ्नको लागि तयार छौँ कि छैनौँ? हामी त्यसको निम्ति काम गरिरहेका छौँ कि छैनौँ? सबै देशको जस्तै हामीका पनि च्यालेन्जेसहरू छ। अपस्किलिङको कामहरू गर्नुपर्ने होला, रिस्किलिङको कामहरू गर्नुपर्ने होला। कहाँनिर हामीले राष्ट्रिय स्तरमा बसेर सायद IT board त्यहाँनिर काम लाग्छ होला। हामीले हेर्नुपर्ने कुराहरू भनेको अब एक प्रकारले चाहिँ हिजोको जस्तो चाहिँ यो लो कस्ट आउटसोर्सिङको कामहरूबाट यो भ्यालु ड्रिभन यस्तो खालको चाहिँ नयाँ मसिनको नयाँ कामहरू, यो खालको कामहरू आउँदै गर्दाखेरि त्यो खालको म्यान पावर कसरी ल्याउनु होला, त्यो मिड लेभलको म्यान पावर कसरी बनाउनु होला, अप्पर लेभलको म्यान पावर कसरी बनाउनु होला भन्ने बारेमा पनि सँगसँगै बसेर हामीले काम गर्नुपर्ने छ। हाम्रो जब्स मार्केट एकातिरको त्यो पार्ट छ भने अर्कोतिर अघि मैले भनेको जस्तो स्कुल्सहरूमा अर्ली चाइल्डहुडदेखिको लिएर ओभरअल इकोसिस्टममा राखेर हामीले हाम्रो वर्कफोर्स ह्युमन रिसोर्सको बारेमा सायद हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण कुराहरू यहाँ हाम्रो निम्ति होला भन्ने लाग्छ मलाई। यसमा बसेर काम गर्नुपर्ने कुराहरू। र यसपछि अर्को कुरा भनेको चाहिँ सँगै राखेर हेर्नुपर्ने यो डिजिटल डिभाइडका सन्दर्भमा सँगै राखेर हेर्नुपर्छ। हामीले कहिलेकाहीँ कस्तो जेनरलाइज गर्दैछौँ भने सबै बच्चा बच्चीहरूसँग हातमा फोन छ, इन्टरनेटमा सबैको पहुँच छ, त्यस कारणले गर्दाखेरि चाहिँ सबैले यसमा इक्वल एक्सेस पाइरहेको छ भन्ने आधारबाट हामी कुराकानी गर्छौँ, which is not the case. त्यस्तो हुँदैन। यसलाई म मेरो आफ्नो बुझाइ हो। हाम्रो ठुलो जनसङ्ख्याको ठुलो पङ्क्ति भोलिको दिनमा के मलाई के डर लागिरहेको छ भने फेरि पनि हिजो जसले हामीले लाभ प्राप्त गऱ्यौँ अघिल्लो पटक पनि हामीले फेरि नलेज इकोनोमीमा हामीले लाभ प्राप्त गर्ने, जो छुट्यो त्यो पनि छुटेको छुट्यो हुने फेरि यसबाट लाभ प्राप्त नगर्ने, यसले झन् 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 हाम्रो असमानता बढाउँदै लिएर जाने। यो अवसरबाट त उनीहरू पनि त वञ्चित हुनुहुन्न। यसमा काम गर्ने कुरा पनि सँगसँगै हामीले लिएर जानुपर्छ होला। अर्को हामीले सँगसँगै लिएर जानुपर्ने कुरा अहिले म साथीहरूसँग कुराकानी गर्दै थिएँ गभर्नेन्सको कुराको सन्दर्भमा। दिवेश यहाँ हुनुहुन्छ, सायद अहिले छलफलमा अझ उहाँले धेरै कुरा राख्नु होला। अहिले पनि एस्टोनियाको बारेमा हामीले बसेर कुराकानी गऱ्यौँ, हाम्रो आफ्नो अनुभवहरू हामीले सेयर गऱ्यौँ। अहिले पनि लाइसेन्स लिन कति लाइन बस्नुपर्छ, पासपोर्ट लिन कति लाइन बस्नुपर्छ, कि नेपालमा लाइन बस्नुपर्छ कि मान्छे चिनेको हुनुपर्छ, कि लाइन बस्नु पऱ्यो कि मान्छे चिनेको हुनु पऱ्यो। मान्छेलाई, आम मान्छेलाई अहिले राज्यसँग सरकारसँग सबभन्दा झोक चल्ने कुरा भनेकै लाइन बस्ने कुरासँग छ, वा सरकारसँग जहाँ भेट भयो त्यहाँ रिस उठिहाल्छ। सरकारसँग भेट भयो वा सरकार भनेको ओभरअल राज्य भन्नु स्टेटको जहाँनिर स्टेटसँग उसको भेट हुनु पऱ्यो त्यहाँनिर रिस उठ्छ भने यसको सल्युसन के हो भन्दा सकेसम्म स्टेटसँग भेट हुन नपर्ने बनाउने हो। यदि भेट भइहाल्नु पऱ्यो भने फिजिकली भेट हुन नपर्ने बनाउने हो। फिजिकली भेट हुन नपर्ने बनाउन साथै सायद त्यसले के गर्ला भनेदेखि त्यसले चाहिँ स्टेटसँगको विश्वास बढाउँदै लिएर जाने अवस्था बन्ला। त्यसले हाम्रो निम्ति अब यो लग्जरीको विषय भयो। हाम्रो निम्ति चाहिँ अब हामी यसलाई डिजिटाइज गर्छौँ, हामी टेक्नोलोजीको एकदम अधिकतम प्रयोग गर्छौँ, गभर्नेन्समा सबै कुराहरूमा सर्भिस डेलिभरी भन्ने कुरा अब यो लग्जरीको विषय भएन। एज अ पोलिटिसियन मेरो ठाउँबाट हेर्दा म के देख्छु भने हाम्रो निम्ति अब यो मस्ट, जति छिटो हामीले गर्न सक्यौँ, जति बढी प्रविधिको प्रयोग गर्न सक्यौँ, वा जति बढी प्रविधि, फेरि प्रविधि भन्नु साथै फेरि चाहिँ के हो भने अहिले पनि हामी छलफल गऱ्यौँ, त्यसले सोसाइटीले एडप्ट गर्न सक्ने पनि हुनु पऱ्यो। फेरि हाम्रा सन्दर्भमा हाम्रो सानसाना बोटलनेकहरू के छन् पनि हेर्नु पऱ्यो, हाम्रो छलफलमा यी कुराहरू आउनु पऱ्यो। हामीले कति छिटो गर्न सक्छौँ यी कुराहरूका सन्दर्भमा, सायद हाम्रो निम्ति अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ यो पनि सँगसँगै आउला। अर्को महत्त्वपूर्ण विषय मलाई लागेको चाहिँ जस्तो हामी आज आइटीको बारेमा कुराकानी गऱ्यौँ, सबै यस सेक्टरका चाहिँ यहाँ चाहिँ यसका पाइनियर्सहरू, यसमा डुवर्सहरू यहाँ हुनुहुन्छ, it's very important. At the same time अब सँगसँगै के पनि राखेर हेर्नुपर्ने होला जस्तो लाग्छ मलाई भनेदेखि चाहिँ जस्तो नेपालमा हामी छुट्टै एग्रिकल्चरको कुरा गरिरहेको छौँ, हामी छुट्टै हेल्थको मार्केटको कुरा गरिरहेको छौँ, छुट्टै हामी एजुकेसनको कुरा गरिरहेको छौँ। मानव त्यो चाहिँ अर्कै संसार हो, अनि IT भनेको चाहिँ हामी छुट्टै आइटीमा काम गर्ने मान्छेहरूको एउटा संसार हो भन्ने कुरा पनि होइन। हाम्रो त IT भनेर त यो चाहिँ एग्रिकल्चरमा के हो, हेल्थमा के हो, एजुकेसनमा के हो। जस्तो मैले भने एजुकेसनमा म्याथ र साइन्सको यति ठुलो समस्या छ भनेपछि सायद नेपालले टेक्नोलोजी लेभरेज गर्न सक्छ कि, एकदमै राम्रोसँग टेक्नोलोजी लेभरेज गरेर चाहिँ त्यो म्याथ साइन्सको हाम्रो ग्यापलाई पुरा गर्न सक्छ कि, यहाँ हामीले कुराकानी गर्नुपर्ने हो कि। हाम्रो हेल्थमा ह्युमन रिसोर्सको एकदमै धेरै ठुलो प्रब्लम छ, डायग्नोस्टिक्समा हाम्रो प्रब्लम छ भनेपछि त्यहाँ हामी टेक्नोलोजीको धेरै प्रयोग गर्न सक्छौँ कि।
एग्रिकल्चरमा हामी कहाँ चाहिँ अहिले एग्रिकल्चरमा एकदमै धेरै हामीहरू चाहिँ मसिनमा जानुपर्ने अवस्था छ, किन हामी वर्कफोर्सै छैन हामीसँग, ल्यान्ड छ वर्कफोर्स छैन भनेपछि सायद चाहिँ त्यहाँ एकदमै बढी टेक्नोलोजी युज गर्नुपर्ने हो कि हाम्रा निम्ति चाहिँ अब एग्रिकल्चरको सेक्टरमा चाहिँ हामी कहाँ भएको बाँझो जमिन त्यहाँ चाहिने हो कि यो कुराहरूको सन्दर्भमा पनि अब हामीले सँगसँगै राखेर कुराकानी गर्नुपर्ने हो। सेक्टर वाइज छुट्टा छुट्याएर होइन, एकै ठाउँ राखेर कुराकानी गर्ने कुरा चाहिँ सायद त्यो पनि हाम्रो निम्ति चाहिँ अर्को एउटा अवसरको रूपमा हामीले प्राप्त गर्ने कुरा हुन्छ होला। मैले यति नै कुरा राखेँ। मैले खालि कुन सन्दर्भमा मात्र आजको पछिको छलफलमा आओस् भन्ने हिसाबले कोट्याउन खोजेको हो भने छलफलबाट आएका कुराहरूलाई मैले अघि पनि भने हामी सानो कामहरू सुरु गऱ्यौँ अस्ति, हामी सेकेन्ड राउन्ड तुरुन्तै गर्न चाहन्छौँ, छिटो छिटो केही कुरामा सुधार गर्न चाहन्छौँ, हामी एजुकेसनको सेक्टरमा काम गर्न चाहन्छौँ है भनेको जस्तो, र अरू लार्जर केही कुराहरू।